अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा प्रकाशको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, यो पुस्तक यूहन्ना नाउँ भएका एकजना प्रसिद्ध र प्रभावशाली वृद्धबाट लेखिएको हो। बाइबलका धेरै विद्वानहरू भन्छन् कि यी यूहन्ना उही चेला हुन् जसलाई येशूले विशेष गरी प्रेम गर्नुभएको थियो, जुन कुरा यूहन्नाको पुस्तक 13:23 मा हामी अध्ययन गर्न सक्छौँ भने, जसले नयाँ करारका यूहन्नाले लेखेको सुसमाचार र यूहन्नाका 3वटा पत्रहरू लेखेका थिए। प्रकाश भन्ने यो पुस्तक इस्वी सम्मतको पहिलो शताब्दीको अन्ततिर लेखिएको थियो। यो सारा पुस्तक यूहन्नालाई परमेश्वरबाट आएको प्रकाशको ठिक बयान हो। यो पुस्तक चाहिँ आखिरी दिनहरू र त्यति बेला हुने ख्रिस्ट र शैतानको बीचको अन्तिम सङ्घर्षको विषयमा दिएको छ। यी आखिरी दिनहरू यूहन्नाको समयमा सुरु भइसकेको थियो। रोमी सरकारबाट सबै क्रिस्चियन मण्डलीहरूमाथि अघोर सङ्कट पर्न लागेको थियो। कष्टमा परेका हरेक पुस्ताका विश्वासीहरूलाई ख्रिस्टको दोस्रो आगमन नहुन्जेलसम्म साहस र ढाडस मिलोस् भनेर यो पुस्तक दिएको थियो। तर विशेष गरी यो प्रकाश ख्रिस्टको दोस्रो आगमन भन्दा पनि अघि हुन आउने घटनाहरूका सम्बन्धमा लेखिएको हो। जसरी यूहन्नाको पालोमा मण्डलीहरू ठुला सङ्कटको सामना गर्दै थिए, त्यसरी नै येशू फेरि आउनुहुने बेलाको अन्तिम सङ्घर्षमा सबै क्रिस्चियनहरू झन भयङ्कर सङ्कटमा पर्नेछन् भनेर भनिएको छ। र अन्य विस्तृत जानकारीको लागि प्रकाशको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन गर्न चाहन्छु। जय मसीह।